दिएको हुँदा हाम्रो यस राधाकृष्ण परिवार या यहाँका संरक्षक यस सहायक टलकिशोर बालाजीको चरण कमलमा प्रणाम गर्दै टलकिशोर बालाजीको यहाँ केही प्रसाद उहाँलाई हामी यहाँ सम्मान गर्नेछौँ। सरोज प्रणामजीलाई यहाँ अगाडि आएर अगाडि आउनका लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो राधाकृष्ण आश्रमका महासचिव दामोदर प्रसाद अर्यालजीलाई पनि आएर यो सम्मान उहाँलाई गरिदिनका लागि म हार्दिक अनुरोध गर्दछु। कृष्ण कन्हैया लाल की। हाम्रो सरोज प्रणामजी धेरै र राधाकृष्ण परिवार को को हुनुहुन्छ सबैजना यता अगाडि आउनका लागि पनि म हार्दिक अनुरोध गर्दछु। हाम्रो भाइवीराज समिति, युवा समिति, सेवा समिति सबै भक्तजनहरू यहाँ हुनुहुन्छ भने अगाडि आउनका लागि म हार्दिक अनुरोध गर्दछु। सबैजना अगाडि आएर उहाँलाई सम्मान गरिदिनका लागि हामी हार्दिक अनुरोध गर्छौँ। हाम्रो यो राधाकृष्ण आश्रममा यो पहिलो बाल सत्सङ्गको यस्तो हाजिर जवाब कार्यक्रम, बाल सत्सङ्गको कार्यक्रम पहिलो भएको हुँदा सबैलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। कृष्ण कन्हैया लाल की, नित्यानन्द स्वामी की। र उहाँले सबैले ताली दिनु होला। उहाँले जुन प्रश्नहरू बनाउनुभयो तपाईँहरूले सुन्नुभयो, यी हाम्रा साना साना नानीहरूले एउटा प्रश्न पनि बाहिर नगइकन सबै प्रश्नको जवाब दिएको छ। यो अझै उहाँलाई राज्यको कृपा यसै गरी बस्दिरहोस्। र यसै गरी हाम्रो श्रीकृष्ण प्रणामी युवा परिषद काठमाडौँ जिल्ला युवा परिषदको आयोजनामा जुन यो कार्यक्रम भएको छ, यस्ता कार्यक्रम धेरै अगाडि बढ्दै जाओस्। मैले यो कार्यक्रममा हाम्रा काठमाडौँ जिल्ला युवा परिषदका अध्यक्ष विकास सन्यालजी अनि हाम्रो राजकुमार गजुरेलजीलाई जुन यहाँ बोलाएर उहाँलाई मैले एउटा कुरो राखेँ। अनि मैले उहाँहरूलाई एउटा कुरो के राखेँ भन्नुहुन्छ भने काठमाडौँ जिल्ला, काठमाडौँ उपत्यकामा कतिवटा मन्दिरमा बाल सत्सङ्ग चलेको छ भनेर मैले उहाँहरूलाई कुरो राख्दाखेरि उहाँहरूले भन्नुभयो अहिले 6वटा चलेको छ, अरू अन्य अलिअलि चल्दै गएको छ, 6वटा चाहिँ सबैतिर चलेको छ भनेर उहाँहरूले जुन जानकारी दिनुभयो। त्यसो हुँदाखेरि यो राधाकृष्ण आश्रममा हाजिरी जवाब प्रतियोगिता कार्यक्रम यहाँ राख्नुपर्छ भनेर उहाँहरूसँग मैले सल्लाह लिँदा उहाँहरूले एकदम राम्रो सल्लाह दिएर आज हाम्रो यस राधाकृष्ण आश्रममा यो कार्यक्रम सम्पन्न भएको छ। र आयोजकको परिवारबाट काठमाडौँ जिल्ला युवा परिषदका अध्यक्ष विकास सञ्जयजीलाई पनि म यहाँ अगाडि आउनका लागि हार्दिक अनुरोध गर्दछु। र हाम्रो महासचिव दामोदर प्रसाद अर्यालजी, हाम्रो राधाकृष्ण परिवारले उहाँलाई पनि सम्मान गरिदिनका लागि म हार्दिक अनुरोध गर्दछु। कृष्ण कन्हैया लाल की, नित्यानन्द स्वामी की, प्राणनाथ प्यारे की। र अगाडिको कार्यक्रमलाई हाम्रो काठमाडौँ जिल्लाका सचिव भेषराज एउटा यहाँ चाबी हाम्रो हातमा आएको छ, कसैले छोड्नु भएको छ भने लिएर।